तपाईँलाई अब लानु खोजेको ठाउँ चाहिँ के हो भन्दा flowing in the gifts of the Holy Spirit, पवित्र आत्माको वरदानहरूमा बग्नु भन्ने विषयमा, वरदानहरूमा बग्नु भन्ने विषयमा सिरिजमा हामी अब केही कुराहरू हामी हेर्दै जानेछौँ। अनि म तपाईँलाई के भन्छु भन्दा यो वरदानहरूको विषयमा अब लामो सिरिज जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ वरदानहरूको विषयमा कुरा गर्दा गर्दाखेरि चाहिँ परमेश्वरको वचन र प्रभुसँगको घनिष्ठ सम्बन्धदेखि दोस्रोमा सबैभन्दा महत्त्वपूर्ण कुरा मसीह जीवनमा केही छ भने त्यो परमेश्वरको आत्मिक वरदानहरू हो। तपाईँले भन्नुहोस् है, फेरि पनि वरदानहरू सबैभन्दा ठुलो भनेको छुइनँ मैले। परमेश्वरको वचन र परमेश्वरको वचनसँगको सङ्गति र प्रभुसँगको घनिष्ठता, घनिष्ठ प्रभुसँगको व्यक्तिगत सम्बन्धदेखि दोस्रो नम्बरमा कुनै पनि कुरा शक्तिशाली छ, कुनै पनि कुरा मसीह जीवनमा महत्त्वपूर्ण छ भने त्यो वरदान हो। यसको मतलब चाहिँ के हो भन्दै गर्दाखेरि वरदानको पछि लागेर हामीले परमेश्वरको वचनलाई मनन गर्नु हुँदैन, परमेश्वरको वचनलाई चाहिँ हामीले व्यवस्था गर्नुपर्छ भन्ने कुरा होइन। परमेश्वरले दिनुभएको वरदानहरू चाहिँ परमेश्वरको वचनलाई कन्ट्राडिक्ट गर्नु हुँदैन। त्यही भएको कारणले वचन चाहिँ के हो भन्दै गर्दाखेरि तपाईँको हिँड्ने बाटो हो। वचन के हो? तपाईँको हिँड्ने बाटो हो भने वरदान भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि त्यो बाटोमा हिँड्दै गर्दाखेरि तपाईँलाई चाहिने साधन हो। तपाईँ अमेरिका अब यहाँदेखि म हिँडेर जान्छु भनेर सोच्नुभयो भने पुग्नुहुन्छ होला? हिँडेर पुग्नुहुन्न। पहिला पहिला काठमाडौँ पुग्दाखेरि पनि तपाईँलाई 20-22 दिन लाग्थ्यो, आज 20-22 दिन लाग्छ? लाग्दैन। तपाईँले कस्तो साधन प्रयोग गर्नुहुन्छ भन्ने कुरामा तपाईँलाई काठमाडौँ पुग्नु कति लाग्छ भन्ने कुरा निर्धारित भएको हुन्छ। ए तपाईँले यहाँबाट बाइकमा जानुभयो, बसमा जानुभयो, तपाईँलाई कति समय लाग्छ? अनि तपाईँ फ्लाइटमा जानुभयो, तपाईँलाई कति समय लाग्छ? अनि अब तपाईँ र मेरो, सुन्नुहोस् है, तपाईँ र मेरो फाइनेन्सियल ग्रोथ, तपाईँ र मेरो होइन कुनै पनि सेक्टरमा भएको ग्रोथ, मण्डलीको ग्रोथ, सेवकाईको ग्रोथ चाहिँ प्रियहरू तपाईँ र म खाली खुट्टा हिँडेर एकदमै विश्वासयोग्यसँग हिँड्दैमा हामी धेरै टाढोसम्म पुग्न सक्दैन। आज धेरैजना विश्वासयोग्य सेवकहरूले धेरै एचिभ गर्न नसकेको कारण चाहिँ के हो भन्दाखेरि they neglect the gift of the Holy Spirit. साधनलाई नेग्लेक्ट गरेको कारणले गर्दाखेरि हो। साधन जसले दिनुहुन्छ उहाँलाई हामीले बेसी माया गर्नुपर्छ होइन। हाम्रो पहिलो प्राथमिकता चाहिँ बाटो पनि हो। सो तपाईँ कतिजनाको चाहिँ साधन चाहिँ दामी छ तर बाटै नराम्रो कुदाइदिन्छ र बिचराको गाडी बेलामै बिग्रिन्छ। कतिजनाको गाडी नपुगी ढल्छ, किनभनेदेखि उसले बाटोमा कुदाउँदैन, सडक छोडेर भटकतिर जान्छ, सिधा बाटोमा कुदाउन जानेको हुँदैन। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो कुरा वचनको नलेज, वचनको ज्ञान महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि हामी परमेश्वरको वचनलाई राम्रोसँगले स्टडी गर्नुपर्छ, वचनलाई मजाले स्टडी पनि गर्नुपर्छ, वचनलाई मजाले मनन पनि गर्नुपर्छ, वचनलाई मजाले मगप पनि रट्ने कुरा पनि गर्नुपर्छ, हृदयमा पनि राख्नुपर्ने हुन्छ, राम्रो ज्ञान हुनुपर्छ। किनभने त्यो चाहिँ बाटो हो हाम्रो लागि। दायाँ बायाँ जाने छुट छैन हामीलाई, वचनभन्दा दायाँ बायाँ जाने छुट छैन। तपाईँले वचनभन्दा दायाँ बायाँ जानु भनेको चाहिँ के हो भन्दाखेरि गाडी कुदाएर टर्निङमा आएको बेलामा गोलाइ नकाटी सिधै गएको जस्तो। मलाई पहिला सुनिमाले है तपाईँले नकुदाउनुहोस् बाइक गाडी, तपाईँले ट्याक्कै नकुदाउनुहोस् भन्थ्यो। किन भन्दाखेरि चाहिँ सट्टै टर्निङमा गोलाइ काट्नु बिर्सेर एहे भन्नु अरे, गोलाइ काटिसकेपछि अन्तिममा एहे भन्नुलाई भन्थ्यो क्या। त्यसै भनेर मलाई बाइक नकुदाउने बनायो श्रीमतीले। टर्निङमा बाइक कुदाउनु बिर्सिन्छ भनेरै मलाई बाइक नकुदाउने। एकपल्ट बाइक कुदाएर जाँदै थिएँ, इलामतिर जाँदै थिएँ, सुवेन्द्रलाई पछाडि राखेर अब अलिकति स्पिड कुदाएछ, टर्निङ काट्ने ठाउँमा साह्रो परेर झन्नै हाम्रो तल गोदाममा प्रेमलाई हानेछु मैले, हो कि। अनि झन्नै हाने, के खालको कुदाएको भनेर कराउँदै थिएँ, सिक्लै सिक्लै भनेर गएँ म। ट्रकमा भएको भए भन्दै भन्दै थियो। अब सिक्लाई ट्रकले त सिक्लाई भन्थेन, सानो बाइक भएकोले गर्दा झन्डै म जोगिएँ। भनौँ मतलब मजाले टर्निङ काट्नु नजानेर क्या। अनि हामी वचन मुताबिक गएनौँ भने चाहिँ अब समस्या कहाँ छ भन्दाखेरि हामीले टर्निङ नकाटी सिधै जान्छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ वचन नै हो। हामी वचन पहिला न गाडी ल्याउनुभन्दा पहिला के बनिएको हुनुपर्छ भन्नुहोस् त? बाटो बनिएको हुनुपर्छ। के बनिएको हुनुपर्छ अरे? बाटो बनिएको। कतिजना मान्छेको चाहिँ बाटै हुँदैन क्या। बाटो नभएकोले गर्दा उसको गाडी टाढोमा पुगेको छैन। वरदान अलरेडी प्रभुले दिनुभएको छ, बाटै छैन, वरिपरि बाटो बनाएको छैन, आँगनमै घुमाएको घुमाएकै। जुन चाहिँ गाडी त घरमा बोकाएर लियो, अब कसरी लियो? पहिला पहिला राणाकालमा राणाहरूले गाडी क्या त्यतिखेरको के भन्छ मगर जातिहरूलाई बोकाएर चाहिँ गाडी त्यतिखेरको एकदम बलियो बलियो रहेछ मगर जातिहरू। मगर जातिहरूलाई गाडी बोकाएर राणाहरूले चाहिँ यसरी चारतिर बोकाएर लियो, कहाँ कुदायो मलाई थाहा छैन, किनभने बाटो त थिएन, उपत्यकामा अलिअलि कुदायो होला, साह्रै टाढो जान सकेन किनभने बाटो थिएन। अनि तपाईँ र मेरो वरदान चाहिँ त्यहाँसम्म पुग्न सक्छ जहाँसम्म तपाईँ र मलाई परमेश्वरको वचनको प्रकाश र ज्ञान छ। आमेन भन्नुहोस् न, आमेन। त्यसले गर्दाखेरि वचनको सलिड ज्ञान, वचनलाई हामीले भित्र खाँच्नु जरुरी छ। अनि कोही पनि मान्छे सुन्नुहोस् है, वचनमा पूर्ण रूपमा पोख्ता भइसकेको हुँदैन। हामीले सिकेको सिकेकै त्यसको प्रकाश आफ्नै किसिमको इन्टरप्रिटेसन, अघि कतिपल्ट पवित्र आत्माले दिएको इन्टरप्रिटेसन हामी गरेका हुन्छौँ, कतिपल्ट आफ्नो ज्ञान अनुसारको इन्टरप्रिटेसन, मान्छेले भनेको हिसाबमा इन्टरप्रिटेसन, अनुभवको हिसाबमा इन्टरप्रिटेसन मान्छेले गरिराखेको हुन्छ। तर बाइबललाई सही तरिकाले पवित्र आत्माद्वारा होइन त्यो इन्टरप्रेट हुनु, पवित्र आत्मासँगको हिँडाइ हामीलाई लामो समय हिँड्नुपर्ने हुन्छ। केही हदसम्म सहायता गर्ला हाम्रो नलेजहरूले, तर वास्तवमा परमेश्वरले, प्रभुले सुन्नुहोस् है, बाइबल बुझ्ने सबैभन्दा मिठो तरिका चाहिँ के हो भन्दाखेरि अथरसँग, लेखकसँग चाहिँ हामीले सम्पर्कमा रहनुपर्छ। अनि बाइबलको लेखक अथर चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आज धेरै ज्ञानी मान्छेहरूले बाइबललाई रङ इन्टरप्रेट गरेको छ, किनभने बिचराहरूको अथरसँगको राम्रो सम्बन्ध छैन। अब तपाईँलाई म के बताउन चाहन्छु भन्दा सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि वचनको ज्ञान हुनु, त्यस पछाडि त्यसलाई सही तरिकाको इन्टरप्रिटेसन, अथरसँग, प्रभुसँग, पवित्र आत्मासँग घनिष्ठ सम्बन्धलाई पहिलो रूपमा हामीले ख्याल गर्नुपर्छ। मैले वरदानमा जानुभन्दा अगाडि भन्दैछु। त्यसले गर्दाखेरि चाहिँ अब प्रभुसँग पर्सनल रिलेसनसिप, प्रभुसँग व्यक्तिगत सम्बन्ध हामीले निर्माण गर्नुपर्छ। अनि यो व्यक्तिगत सम्बन्ध निर्माण गर्नुको लागि चाहिँ तपाईँ र मेरो व्यक्तिगत प्रभुसँगको समय हुनु जरुरी छ। सुन्नुहोस् है, अब तपाईँ र मैले भात खाने प्रार्थना, सुत्ने बेलाको प्रार्थना, अबर पर्दाखेरिको प्रार्थना भन्दा माथि उठेर प्रार्थना सुरु गर्नुपर्छ। आमेन। अनि हामीले त्यति मात्रै होइन, अब हामीले माग्ने किसिमको प्रार्थना भन्दा माथि उठेर प्रार्थना गर्नु सुरु गर्नुपर्छ। उदाहरणको लागि यदि म हाम्रो दिलीप सरको घरमा, हाम्रो दिलीप भाइको घरमा गएँ होइन, दिलीप घरको घरमा गएँ, अनि केही आवश्यकता पर्दा मात्रै खालि गएँ, दिलीप भाइ यसो गरिदेऊ न, दिलीप सर यसो गरिदिनु न, दिलीप दादा यसो गरिदिनु न, दिलीप काका यसो गरिदिनु न भन्नु मात्रै पुग्यो भनेदेखि बिस्तारै बिस्तारै दिलीपको मनमा के हुन्छ भन्दै गर्दाखेरि यो मान्छे मेरो घरमा त आउँछ, तर यो मान्छे सम्बन्धको कारण होइन, खालि माग्नु आउँछ भनेपछि उसको हृदयमा के हुन्छ भन्दाखेरि त्यो व्यक्तिप्रति त्यति साह्रो गहिरो प्रगाढता हुँदैन। अनि धेरैपल्ट हामी पनि प्रभु भएकोमा जान्छौँ खालि माग्नु, अनि विश्वासीहरू धेरैपल्ट अनि माग्ने कुरा केही नहुँदाखेरि त्यो माग्ने मेन्टालिटी भएकोले गर्दा माग्ने कुरा केही छैन भने प्रभु भएकोमा जाँदै जाँदैनौँ, किनभने मलाई माग्नु केही पनि छैन। सुन्नुहोस् है, अब महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ we pray to develop the relationship with God. जब सम्बन्ध निर्माण हुन्छ नि, उदाहरणको लागि जब सम्बन्ध निर्माण हुन्छ, म अबर पर्दा अथवा दिलीप सर अबर पर्दाखेरि मसँग के छ दिलीप सरले मागिरहनु पर्दैन, अनि दिलीप सरसँग के छ मलाई मागिरहनु पर्दैन, मैले मागिरहनु पर्दैन, किनभने सम्बन्धले हामीलाई ड्राइभ गर्न सुरु गर्छ। अनि प्रभुसँग भएको कुराहरू पनि कति बेला माग्नु भन्ने कुरा ठिकै छ, बाइबलको आधारमा माग्नु नराम्रो कुरा होइन, तर जसै तपाईँ सम्बन्धभित्र प्रवेश गर्दै हुनुहुन्छ परमेश्वरले तपाईँले मागेको भन्दा पनि बेसी दिन सुरु गर्नुहुन्छ। आमेन। Relationship, build up relationship. तपाईँले सम्बन्धलाई निर्माण गर्नु सुरु गर्नुभएपछि चाहिँ त के हुन्छ भन्दाखेरि चाहिँ नि, अब कसरी सम्बन्ध निर्माण गर्ने भन्दाखेरि सानो सानो कुरामा प्रभुलाई इन्भल्भ गराउने, सानो सानो कुरामा प्रभुलाई सोध्ने। आमेन। सानो सानो कुरा, तपाईँलाई मन दुख्यो, चित्त दुख्यो, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई साह्रै मन दुख्यो, उसले मलाई साह्रै चित्त दुखायो, आज म साह्रो थाकेको छु, आज म साह्रो गलेको छु, आज म साह्रै निराश भएको छु, आज म साह्रै कन्फ्युज भएको छु, प्रभु मैले यो वचन बुझिनँ, त्यो मान्छेले मलाई मन दुखायो भन्नु सक्नुहुन्छ प्रभुलाई। अनि तपाईँले यसो भन्दै गर्दा प्रभुले तपाईँलाई निको पार्दै जानुहुन्छ। आमेन। कोही कोही बेला तपाईँलाई मन दुख्छ होला, पास्टरसँग मन दुख्छ होला, कोही बेला तपाईँलाई एल्डरसँग मन दुख्छ होला, कोही बेला तपाईँलाई छिमेकीसँग मन दुख्छ, कोही बेला बाउसँग मन दुख्छ, कोहीसँग भाइसँग मन दुख्छ, कोही पनि व्यक्तिसँग तपाईँको मन दुख्न सक्छ, किनभने तपाईँको मन हो, अनि पास्टर पनि मान्छे हो, अनि एल्डर पनि मान्छे हो, डिकन पनि मान्छे नै हुन्छ। यो सबै मान्छे भएकोले गर्दा उनीहरूसँग कमजोरी हुन्छ, हामीसँग कमजोरीहरू त प्रशस्तै कमजोरीहरू छ। हामी सबैजना प्रभुको महिमा, एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुँदै जाँदैछौँ। आमेन, आमेन भन्नुहोस् न। हामी कमजोरी हुँदैछौँ। कस्तो तपाईँलाई म एउटा कुरा के बताउन चाहन्छु भन्दै गर्दाखेरि चाहिँ, यसो भन्दै गर्दाखेरि म तपाईँलाई के एउटा सानो कुरा बताएर अगाडि वचनमा लान चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि चाहिँ अब यो हामीलाई साधन, एकछिन बाइबलले के भन्छ भन्दै गर्दाखेरि, बाइबलले के भन्छ भन्दाखेरि चाहिँ हामी ख्रिस्टमा सिद्धतामा आइपुगेका छौँ भन्छ बाइबलले। केमा आइपुगेका छौँ अरे? कलसी 2:10 भन्छ तिमीहरू ख्रिस्टमा सिद्धतामा आइपुगेका छौ। तपाईँले पहिलो यूहन्ना 4:17 हेर्नुभयो भने न्यायको दिनमा निर्भयता साथ रहन सकौँ भनेर प्रेम हामीमा सिद्ध भइसकेको छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ भन्छ।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
पहिलो पत्रुस 1:23 के भन्छ भन्दै गर्दाखेरि चाहिँ तिमीहरू चाहिँ परमेश्वरको वचन जस्तो नित्य अघि वचन जो चाहिँ इनकरप्टेबल सिड भन्छ, कहिले पनि अविनाशी वीर्यद्वारा तिमीहरू फेरि नयाँ गरी जन्मिएका छौ भनेको छ। भन्नुको मतलब चाहिँ फेरि दोस्रो कोरिन्थी 5:17 भन्छ यदि कोही क्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिगएको छ। अब हामीले हेर्ने हो भने हामी एक्ज्याक्टली आत्मामा ख्रीष्ट येशू जस्तै भएका छौँ, तर ख्रीष्ट येशू जत्रै हुने कुरामा चाहिँ हामी बढ्दै जान्छौँ। हामी ख्रीष्टको नापसम्मै बढ्नु भनेको चाहिँ अब सानोमा बालक ठ्याक्कै येशू जस्तै छ हो कि उदाहरणको लागि, र सानो नानी ठ्याक्कै बाउ जस्तो। अब मैले यसो हेर्दै गर्दाखेरि हाम्रो दिलीप सरको नानी कता कता आमा आमा जस्तो पनि देख्दै थिएँ हो कि, अहिले हेर्दाखेरि अलिक पनि थाहा हुन्छ कतातिर गएको रहेछ, बाउ बाउतिर पनि। अब बिस्तारै सानोमा चाहिँ ठ्याक्कै आमा ठ्याक्कै बाउ जस्तै छ भन्दैमा बाउ जत्रै भएको हुँदैन, बिस्तारै बढेर बाउ जत्रो हुन्छ। हालेलुया। हामी ठ्याक्कै येशू जस्तो भएको छौँ। हाम्रो स्पिरिटमा अब हामी केमा बढ्नुपर्छ भन्दाखेरि हाम्रो प्राणको क्षेत्रहरूमा पनि हामी के हुनुपर्छ, वृद्धि हुँदै जानुपर्छ। हाम्रो शरीरलाई पनि काबु बनाउने ठाउँतिर हामी शरीरलाई बलिदान गर्दै पवित्र आत्माको आगोमा लगाइराख्नुपर्ने, पवित्र आत्माको आगोमा लगाइराख्नुपर्ने हुन्छ। अब यो कुरा चाहिँ परमेश्वरको वचनसँगको सङ्गतिले अनि पवित्र आत्मासँगको सङ्गतिले काम गर्दै जान्छ। आमेन भन्नुहोस् न, आमेन, आमेन, आमेन। आत्मामा चाहिँ हामी सिद्ध बनाइएका छौँ, आत्मामा चाहिँ हामी नयाँ बनाइएका छौँ, आत्मामा चाहिँ हामी वास्तवमा येशू जस्तो बनाइएका छौँ। आमेन। फेरि उहाँ जस्तो हुनुहुन्थ्यो होइन नि, फेरि उहाँ जस्तो हुनुहुन्छ अहिले प्रेजेन्ट येशू। त्यतिखेर जतिखेर यूहन्नाले वर्णन गर्दै थियो त्यतिखेर येशू कस्तो हुनुहुन्थ्यो भन्नुहोस् त? क्रुसमा झुन्डिएको येशू, क्रुसमा झुन्डिएर आया आत्मा भन्दै गरेको येशू कि अगाडिको येशू कि क्रुस पछाडिको येशू जस्तो भनेको छ त्यहाँ? कस्तो येशू? यूहन्नाले लेख्दै गर्दाखेरि जतिखेर उहाँ जस्तो हुनुहुन्छ भन्दै गर्दा येशू कस्तो हुनुहुन्थ्यो त्यतिखेर? उहाँ क्रुसदेखि महिमामा बसिसक्नु भएको थियो कि क्रुसभन्दा अगाडि हुनुहुन्थ्यो भन्नुहोस् त? क्रुसभन्दा अगाडि होइन, किनभने यूहन्नाले लेखेको पत्र भनेको येशू ख्रीष्ट बौरी उठिसके पछाडि लेखेको पत्र हो। भने जतिखेर यूहन्नाले भन्दै थियो उहाँ जस्तो हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि जतिखेर येशू ख्रीष्ट चाहिँ परमेश्वरको दाहिने बाहुलीमा बस्नु भएको बेलाको कुरा गर्दैछ। भन्नुको मतलब चाहिँ परमेश्वरको दाहिने बाहुलीमा येशू जति महिमित हुनुहुन्छ, यो परमेश्वरको दाहिने बाहुलीमा येशू जति शक्तिशाली हुनुहुन्छ, परमेश्वरको दाहिने बाहुलीमा येशूसँग जति अधिकार छ त्यही अधिकारले प्रयोग गर्नको लागि मण्डली त्यो ठाउँमा पुगेको छ। किनभने मण्डली चाहिँ ख्रीष्टको शरीर हो। आमेन, हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि यो चाहिँ आत्मिक सत्यता हो। यदि ख्रीष्टको शरीर, यदि तपाईँ त्यसो भने ख्रीष्टको शरीर हो भने ख्रीष्टको शरीर कस्तो छ भन्नुहोस् त? ख्रीष्टको शरीर, ख्रीष्ट कस्तो हुनुहुन्छ? ख्रीष्टमा कुनै पाप छ? कुनै पाप छ? छैन। कुनै अधार्मिकता छ? छैन। भने उसको शरीरमा हुन्छ होला? उसको शरीरमा हुन्छ? हुँदैन। भन्नुको मतलब आत्मिक क्षेत्रमा चाहिँ तपाईँ जस्तो, यदि ख्रीष्टसँग पाप छ भने तपाईँसँग छ, यदि ख्रीष्टसँग पाप छैन भने तपाईँसँग पनि छैन। ख्रीष्टसँग पाप छ भने तपाईँसँग छ। जस्तो उहाँ हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ भन्छ कि त्यो पदलाई हटाइदिनु पर्यो, त्यस्तै हुनेछौँ भनेको छ। पढिदिनुहोस् त त्यहाँ, पढिदिनुहोस् पहिलो यूहन्ना 4:17, पहिलो यूहन्ना 4:17। यो कुरा तपाईँलाई मजाले नबुझाइ मैले वरदानमा लगेँ भने त्यो वरदानले त्यति साह्रो काम नगर्नु पनि सक्छ।
न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बन्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ।
उहाँ जस्तो हुनुहुन्छ हामी पनि यो संसारमा त्यस्तै छौँ। अब त्यसो भनेदेखि चाहिँ किन हामीले त्यसरी पाप गरेको, किन हामी कोही कोही बेला लड्छौँ, किन हामी कोही कोही बेला चुक्छौँ त? प्रश्न यहाँनिर आउँछ। किनभने हामी रोमी 8 अध्याय अनुसार हामी शरीर अनुसार जिएको कारणले गर्दाखेरि, किनभने शरीर चाहिँ पापको कारणले गर्दा नष्ट हुन्छ, शरीरमा चाहिँ पापले बास गरेको छ। तर बाइबलले जब मेरो कुरा गर्छ, म चाहिँ के होइन भन्नुहोस् त? शरीर होइन, म चाहिँ के हो? आत्मा हो। म के हो भन्नुहोस् त? आत्मा हो। किनभने परमेश्वरले मलाई उहाँकै स्वरूपमा बनाउनु भएको छ। अनि बाइबलले भन्छ परमेश्वर त आत्मा हुनुहुन्छ। हालेलुया। भन्नुको मतलब तपाईँलाई परमेश्वरले हेर्दै गर्दाखेरि चाहिँ तपाईँको शरीर अनुसार हेर्नुहुन्न, तपाईँको प्राण अनुसार पनि हेर्नुहुन्न। के अनुसार हेर्नुहुन्छ?
आत्मा अनुसार हेर्नुहुन्छ। आमेन। मसँग भन्नुहोस्, एउटा कन्फेसन गर्नुहोस्, म आत्मा हो, मसँग प्राण छ, अनि म शरीरमा बस्छु, शरीरमा बस्छु। तपाईँले एउटा कुरा भन्नुहोस् ल, बाइबलले यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। जहाँ जहाँ तपाईँले अनन्त जीवन भेट्नुहुन्छ नि, त्यो अनन्त जीवन सुन्नुहोस् है, अनन्त जीवन भएको ठाउँमा चाहिँ प्रेजेन्ट टेन्स लेखेको छ। प्रेजेन्ट भन्नुको मतलब चाहिँ तपाईँको जीवनमा ग्रहण गरेको दिन अनन्त जीवन प्रवेश गरेको हुन्छ। आमेन, आमेन। यसको मतलब परमेश्वरले तपाईँको आत्मालाई, तपाईँले हिब्रू 10:10 हिब्रू 10:10 पढ्नुहोस् त कसैले, हिब्रू 10:10, हिब्रू 10:10 पढिदिनुहोस् कसैले।
त्यही इच्छाबाट येशू ख्रीष्टबाट शरीरको बलिदानद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ।
सदाको लागि हामी पवित्र बनाएका छौँ भन्दाखेरि अलग गरिएका छौँ, येशूको रगतले हामी धोइएका छौँ सदाको लागि। तर यो हाम्रो प्राणको क्षेत्रमा होइन, हाम्रो शरीरको क्षेत्रमा होइन, हाम्रो के को क्षेत्रमा? आत्माको क्षेत्रमा। के को क्षेत्रमा अरे? आत्माको क्षेत्रमा। अनि परमेश्वरले चाहिँ जब बनाइएका छौँ भने परमेश्वरको वचनले भन्छ परमेश्वर कहिले पनि ढाँट्नुहुन्न। आमेन। परमेश्वरले कहिले पनि ढाँट्नुहुन्न। यसको मतलब तपाईँले यो कुरा विचार, पहिलो नम्बर सुन्नुहोस्, किन हामी गल्ती, हामी किन पापमा गरिछौँ भन्दाखेरि पहिलो नम्बर मैले भने धेरैपल्ट हामी शरीरमा फोकस गर्छौँ, शरीर अनुसार जिउँछौँ। त्यसले गर्दाखेरि बाइबलले भन्छ यदि तिमीहरू शरीर अनुसार जिउँछौ भने तिमीहरू अवश्य मर्छौ, तर आत्माद्वारा जिउँछौ भने चाहिँ तिमीहरू अवश्य पनि जिउनेछौ। आमेन। शरीर अनुसार, शरीरको कुरालाई हामी बेसी फोकस गरेकोले गर्दा हामी पाप गरिपठाउँछौँ, गिर्छौँ पहिलो नम्बरमा। दोस्रो नम्बरमा चाहिँ हामी किन गिर्छौँ भन्दाखेरि हामीलाई यो पवित्रताको रेभुलेसन छैन। हामीलाई परमेश्वरले उहाँ जस्तो सिद्ध बनाउनु भएको छ। हामी इनकरप्टेबल सिड, हामी चाहिँ अविनाशी वीर्यद्वारा हामी जन्मिएका हौँ, हामीसँग ख्रीष्टको स्वभाव छ भनेर हामीले स्वीकार गर्नु मानिराखेको छैनौँ टिचिङको कारणले गर्दा। अर्को नम्बरमा चाहिँ म चाहिँ साँचो दागको बोट हुँ, म चाहिँ तिमीहरू चाहिँ हाँगा हौ भन्नुको मतलब चाहिँ जब दाग चाहिँ साँचो छ भनेदेखि हाँगा पनि साँचो हुन्छ। आमेन। जुन क्वालिटी, जुन किसिमको जुस, जुन किसिमको ऊ चाहिँ त्यहाँबाट बगी निस्किन्छ त्यो हामीसँग छ। यति मात्रै हो, उहाँमा टाँसिनुपर्छ भन्नुको मतलब उहाँमा विश्वास गर्नु पर्यो, उहाँको सङ्गतिमा रहनु पर्यो। उहाँमा टाँसिनु भनेको चाहिँ आत्मा अनुसार जिउनु हो। आमेन। आत्मा अनुसार जिउ भने त्यहाँबाट बगी निस्किन्छ। किन हामीमा भएको इन्पर्फेक्सनको कारण, अपूर्णताको कारण चाहिँ के हो भन्दाखेरि शरीरको क्षेत्र हो, आत्माको क्षेत्र होइन। आत्माको क्षेत्र। त्यसले गर्दाखेरि चाहिँ बाइबलले भन्छ तिमीहरूको अन्तस्करणबाट जीवनको पानी फुटी निस्किन्छ भनेको छ। अन्तस्करणमा चाहिँ जीवनको नदी छ। आमेन। त्यो अन्तस्करण भनेको आत्मा हो। त्यो अन्तस्करण भनेको के अरे? आत्मा हो। अनि यदि तपाईँले सुन्नुहोस् है, यदि तपाईँ अहिले पनि पापी नै हुनुहुन्छ भन्ने कुरा तपाईँले भरोसा गर्नु, विश्वास गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको लागि स्वर्गीय छैन। किन भन्दाखेरि चाहिँ स्वर्गीय भनेको पापी मान्छेहरू जाने ठाउँ होइन। स्वर्ग भनेको चाहिँ येशूको रगतले धोइएको व्यक्तिहरू जाने ठाउँ हो, न्यू रिजेनरेटेड व्यक्तिहरू हो। आमेन, हालेलुया। एउटा कुरा तपाईँले याद गर्नु पर्यो, येशू ख्रीष्ट चाहिँ अर्को नम्बरमा चाहिँ येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नु भएको चाहिँ खालि हाम्रो पापको प्रायश्चितको लागि मात्रै होइन। प्रभुले के भन्नुभएको छ, यदि कुनै पनि गहुँको दाना चाहिँ जमिनमा परेर गाडिएर मरेन भने त्यो एउटै रहन्छ, तर यदि जमिनमा पुगेर गाडेर मर्यो भने त्यसले के ल्याउँछ अरे? धेरै फल फलाउँछ। भन्नुको मतलब चाहिँ त्यो गहुँको दाना र अर्को जमिनमा परेर मरेको गहुँको दानामा केही फरक हुन्छ? फरक हुँदैन नि, होइन? त्यसले चाहिँ मकै निकाल्छ? निकाल्दैन। त्यसले गर्दाखेरि चाहिँ यदि येशू ख्रीष्ट मरेर गाडिएर निकालेको गहुँको दाना तपाईँले विश्वास गर्नुहुन्छ भने, येशूको मृत्युले चाहिँ तपाईँलाई उत्पादन गरेको तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँ अर्को गहुँको दाना हुनुहुन्छ, अर्को येशू तपाईँ हुनुहुन्छ। आमेन। अर्को येशूको जीनले जसरी येशू ख्रीष्ट चाहिँ वचनद्वारा, होइन, परमेश्वरको वचन आयो, वचन देहधारी भयो भन्छ बाइबलले, त्यसरी नै पहिलो पत्रुस 1:23 के भन्छ, हामी पनि के भएका छौँ अरे? अविनाशी वीर्य, परमेश्वरको वचन रूपी अविनाशी वीर्यद्वारा नयाँ गरी जन्मेका छौँ भन्छ। आमेन। अब यो कुरा तपाईँले जब वचनबाट यो कुरा मजाले मनन गर्नु सुरु गर्नुहुन्छ नि, यो एकदमै इम्पोर्टेन्ट कुरा छ। अब यो कुरा तपाईँले याद गर्नुभयो र यो कुरा तपाईँ मनन गरिराख्नुभयो भने तपाईँले आफ्नो पवित्र जीवन जिउनु सुरु गर्न सक्नुहुन्छ।
तर त्यसमा तपाईँले अब अझै शक्तिशाली जीवन जिउनु चाहनुहुन्छ भने चाहिँ अब तपाईँले फेरि तपाईँको जीवनमा परमेश्वरको वरदानहरूको प्रकटीकरणको आशा गर्नुपर्छ। किन भन्दै गर्दाखेरि चाहिँ यदि वरदान छैन भने सुन्नुहोस् है, वरदान चाहिँ यति साह्रो इम्पोर्टेन्ट कुरा हो, यति साह्रो महत्त्वपूर्ण कुरा हो कि आत्मिक वरदानद्वारा मण्डली अनि संसारलाई हामी के गर्न सक्छौँ? स्वतन्त्र पार्न सक्छौँ। आमेन, आमेन भन्नुहोस् त। जबसम्म मण्डलीमा परमेश्वरको आत्माको वरदानहरू प्रकटित हुँदैन नि, तबसम्म हामी मण्डलीलाई पनि अनि संसारको मान्छेहरूलाई पनि भनेको जस्तो स्वतन्त्र पार्न सक्दैनौँ। आज हामीसँग परमेश्वरको वरदान त्यो शक्तिशाली रूपमा प्रयोग भएको भएदेखि होइन, कतिजना व्यक्तिहरूलाई मर्नबाट हामीले बचाउन सक्थ्यौँ होला, कतिजना व्यक्तिहरूलाई एक्सिडेन्टबाट बचाउन सक्थ्यौँ होला, कतिजना व्यक्तिहरूको उन्नतितर्फ हामीले उन्नति गराउन सक्थ्यौँ होला। किन भनेदेखि चाहिँ जब हाम्रो जीवनमा वरदान प्रयोग हुन्छ, हामी मान्छेहरूलाई के गर्न सक्छौँ भने छुटकारा दिन सक्छौँ। येशू ख्रीष्टमा जब वरदान प्रयोग, जबसम्म येशू ख्रीष्टमा परमेश्वरको आत्मा, किनभने येशू त शरीरमा आउँदै गर्दा रित्तिएर आउनु भएको थियो, अनि पवित्र आत्मा आइसक्नु भएपछि, पवित्र आत्माको बप्तिस्मा भइसके पछाडि येशू ख्रीष्टमा जब वरदानहरू प्रयोग हुनु सुरु गर्यो, अनि वरदानहरू प्रयोग हुनु सुरु गरेपछि मात्रै येशूले आफ्नो सेवकाई सुरु गर्नुभयो। किनभने प्रभु येशू ख्रीष्टलाई थाहा थियो मैले बोलेर मात्रै हुँदैन, जब म बोल्छु त्यो कुरा चाहिँ कार्यमा परिणत हुनुपर्छ। आमेन, हालेलुया। अब प्रचार मात्रै गर्नु भनेको चाहिँ नि चुनाव अघि होइन उम्मेदवारहरूले भोट मागेको जस्तो मात्रै हो। अब भोटमा जितिसकेपछि कार्य गर्यो भने, उसले फङ्सन गर्यो भने मात्रै उसले बोलेको कुरा सत्य ठहर्छ। त्यस्तै अब हामीले पनि पावरको मेनिफेस्टेसन बिना, शक्ति बिना प्रचार गर्नु भनेको चाहिँ चुनाव अगाडिको भाषण जस्तो मात्रै हो। अब सुन्नुहोस् है, हामीले बोलेको कुरा सही कुरा हुनुको लागि चाहिँ वरदान मेनिफेस्ट भएन भने समस्या छ। किनभने शक्तिको वरदानहरू, प्रकाशको वरदानहरू फुटी निस्किनु जरुरी छ। जब जब येशू ख्रीष्ट प्रचार गर्नुभयो नि, उहाँले प्रचार हेर्दै गर्दाखेरि साधारण बोल्नुहुन्थ्यो होइन, के भन्छ, साह्रो साह्रो कराउनु, उहाँ चाहिँ चिल्लाउने छैन भनेको छ। उहाँ साह्रो पनि कराउनुहुन्थेन, मान्छेहरूको आङ जुरुङ जुरुङ पनि भएन होला। उहाँले सामान्य कुराहरू बोल्नुहुन्थ्यो, तर गहिरो गहिरो रहस्यहरू बोल्नुहुन्थ्यो। तर जब उहाँले प्रार्थना गर्नुहुन्थ्यो, जब उहाँले हात राख्नुहुन्थ्यो, तब मान्छेहरू निको हुन्थे, छुटकारा पाउँथे, मुर्दाहरू जाग्थे, पानीमा हिँड्नुहुन्थ्यो, आँधीलाई शान्त पार्नुहुन्थ्यो। आमेन। त्यही भएको कारणले गर्दाखेरि जसै उहाँको जीवनबाट शक्तिको कार्यहरू सुरु भयो, त्यसरी मान्छेहरू उहाँको आवाज त सुन्नुको लागि होइन उजाड स्थानमा गएर अलग्गै बस्नु पर्यो भन्दा पनि 5000 त पुरुषहरू मात्रै भेला हुन्थे। एक्लास ठाउँमा भागी हिँड्नु पर्थ्यो उहाँ चाहिँ क्राउडको लागि। आज हामीसँग वरदानहरू मजाले प्रयोग नभएको कारणले गर्दाखेरि ट्र्याक्स बोकेर लालटिन बालेर पछि लागे है हत्ते हालेर भन्नु परेको छ। अर्को कुरा चाहिँ के पनि भइरहेको छ भन्दाखेरि हामीसँग वरदानहरू प्रयोग नभएकोले गर्दाखेरि आफ्नो सुसमाचार सुनाउनु पर्ने अर्काको भगवानहरूलाई गाली गरेर कुटै खाएको छ। तिमीहरूको देवी देवता यस्तो उस्तो, हामीलाई अर्काको देवी देवताको लागि प्रचार गर्नु थोरै बोलाएको, ख्रीष्ट प्रचार गर्नुको लागि परमेश्वरले बोलाएको, अनि प्रचार मात्रै गर्नुको लागि होइन, ख्रीष्टको शक्ति प्रदर्शन गर्नुको लागि बोलाउनु भएको। आमेन। किनभने परमेश्वरको राज्य चाहिँ कुरामा होइन, शक्तिमा छ भन्छ बाइबलमा। हालेलुया। हामीलाई परमेश्वरले अब गफाडीको झुन्ड बनाउनु भएको होइन, खासमा शक्तिको कुञ्ज बनाउन चाहनुहुन्छ। हाम्रो मण्डली, मसँग भन्नुहोस्, हाम्रो मण्डली गफाडीहरूको झुन्ड होइन, शक्तिको कुञ्ज हुनेछ, शक्तिको कुञ्ज हुनेछ। हाम्रो मुखभन्दा हात बेसी चल्नेछ। हालेलुया। कसैले यसरी भन्छ क्या, ए बेसी नबोल, बेसी नबोल, मेरो फेरि मुखभन्दा हात पहिला चल्छ नि भन्छ क्या। हालेलुया। हाम्रो चाहिँ त्यो मान्छे कुट्नेमा होइन, अब राम्रो काम गर्नेमा, शक्ति प्रदर्शन गर्ने कुरामा अब हाम्रो हात चल्नुपर्छ। मान्छेलाई निको पार्ने कुरामा हाम्रो हात चल्नुपर्छ। आमेन। मान्छेलाई डोर्याउने कुरामा हाम्रो हात चल्नुपर्छ। हालेलुया। विकास ल्याउने कुरामा हाम्रो हात चल्नुपर्छ, उन्नति ल्याउने कुरामा हाम्रो हात चल्नुपर्छ, सान्त्वना दिने ठाउँमा हाम्रो हात चल्नुपर्छ। आमेन। हालेलुया, हालेलुया। संसारलाई हामीले दिने भनेको खालि प्रेम हो, क्रिटिसिजम होइन, सुधार पनि होइन। यसो नगर त्यसो, मण्डलीलाई सुधार गर्ने हो। सुधार चाहिँ बाहिर गएर हामी भाषण गरेर यो भएन त्यो भएन होइन, जस्ट लभ पिपल आउटसाइड। बाहिर हामीले मान्छेलाई प्रेम गरौँ, छुटकारा दिउँ, चङ्गाइ दिउँ। औ मलाई सुधार पनि गर भन्दै भोलि हामीलाई पछाउन सुरु गर्छ। हतार जस्तो र केही शक्ति छैन सुधार गर्दै, ए यसो भएन उसो भएन। अनि कहीँ नभए अहिले त विभिन्न सोसियल मिडिया पनि छ। अनि समस्या हाम्रो बेहोरै देख्दैन। अब बेहोरा सकेको मान्छेको कुरा कहाँ सुन्नु? हाम्रो कुरा सुनेन भने आश्चर्य गर्नै हुँदैन।
त्यसले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, जति सक्नुहुन्छ छिमेकी हाम्रो वरिपरि भएको जुनसुकै धर्म मान्ने होस्, प्रेम गर्नुहोस्। आमेन। बिमारी भएको छ भने क्रिस्चियनलाई मात्रै होइन, उनीहरूलाई पनि चन्दा दिनुहोस्। साह्रो पर्दै भए पनि होइन, हामी उ गर्दै जान्छौँ नि, हामी उनीहरूलाई पनि गरौँ। भिजिट खालि क्रिस्चियनको घरमा होइन, उनीहरूको घरमा पनि जानुपर्छ। जय मसीह खालि क्रिस्चियनलाई मात्रै होइन, नमस्ते अरूलाई पनि भन्नु सकिन्छ। आमेन, आमेन, हालेलुया। म एकपल्ट एकै किसिमको लाज लाग्यो क्या मलाई, यहाँनिर सुई सुई आएर माइला मामालाई साइला मामालाई चाहिँ जय मसीह भन्दो रहेछु, ठुलो मामालाई केही नभन्दो रहेछु। मेरो त बर्बाद छ जिन्दगी, यति साह्रो स्वार्थी, यति साह्रो मतलबी भएछु म भन्ने क्या मैले। अरे ठुलो त उहाँहरू पनि ठुलै हो, फेरि मैले मान्नुपर्ने हो। अब हाम्रो जीवन अर्कै हुनेछ भन्नुहोस् न। हालेलुया। अब यो हुँदैछ चाहिँ के हुन्छ भन्दाखेरि, अब तपाईँले त्यसो भए सम्बन्ध बनेको छ भने अब वरदान प्रयोग गर्ने ठाउँ पाउनुहुन्छ। बिमार भएको बेलामा प्रार्थना गरिदिउँ भन्दाखेरि लु लु नानी भन्छ। हालेलुया। अब यो महत्त्वपूर्ण कुरा हो, सुन्नुहोस् है, छुटकारा दिने। अनि सुन्नु, अब वरदान छ भने मात्रै भिड हामीतिर खिचिन्छ। आज धेरै प्रभुको शक्ति प्रदर्शन गर्ने दासहरूको अगाडि चाहिँ मान्छेहरू भिड खिचिराखेको छ, भिड खिचिराखेको छ। अनि अर्को मान्छेसँग भिडै नहुँदो रहेछ क्या, 10-15 जना हुन्छ नि, त्यो ठुलो लाखौँ लाखौँ पछ्याउनेलाई क्रिटिसाइज गर्दै बसिरहेको हुन्छ। उनीहरू बिचरालाई क्रिटिसाइज गर्ने फुर्सद हुँदैन। त्यो 10-15 जना भएकोलाई चाहिँ ए दुष्टबाट हो कि दुष्ट आत्माले शैतानले भन्दै बसिराखेको छ। अनि म छक्कै पर्छु, झुटो अगमवक्ता भन्दै भन्छ उनीहरूले। अब झुटोले त्यत्रो गऱ्यो भने साँचोले कत्रो 15 जना राखेर बस्नुपर्छ। सुन्नुहोस् है, म एउटा कुरा के भने, मेरो भनाइ चाहिँ के भने, तिम्रो डुप्लिकेट नोटले, झुटो भनेको त डुप्लिकेट नोट हो नि त, गाडी किनिसक्यो, तिम्रो ओरिजिनल नोटले त केही किन्दैन त, फेरि चामल किन्नु सक्दैन। तिम्रो ओरिजिनल नोटले चाहिँ, त्यो ओरिजिनल नोटसँग म छक्क परिसकेँ। मान्छेहरूको ओरिजिनल नोट हेरेर 15 वर्ष अगाडि 15 जना भएको, 15 वर्ष पछाडि 20 जना भएको छोराछोरी जन्माएर, किनभने अहिले छोराछोरी पनि कम्ती जन्माउँछ। हामी धेरैपल्ट हो कि समस्या चाहिँ के हो, अनि क्रिटिसाइज गरे है। अब त्यो धेरै भएकोलाई चाहिँ, अब त्यसो भने त त्यो धेरै भएको कारणले गर्दा येशूलाई पनि बालाजीबुलद्वारा यिनीहरूले चाहिँ भूत निकाल्छ, भूतहरूको देव के भन्छ मालिकबाट भूत निकाल्छ भन्ने हो। त्यही भएकोले आज संसारमा आशय कर्म देख सकियो अरे त्यहाँदेखि। किन सकियो भने आफूले गर्नु सकेन, आफूले गर्नु नसकेपछि सकियो। आज यस्तो कुरा भएको छ। म त तपाईँहरूको यो केही छ बिचरा, अब मैले अलिअलि भनेको, अब यो धेरै भन्दिनँ किनभने तपाईँहरू एकदमै इनोसेन्ट हुनुहुन्छ, के कसो कसले के भन्दैछ। अब वास्ता बिनाको मान्छेलाई मैले बित्थामा वास्ता ल्याउँदैछु, माफी चाहन्छु। तर अब वरदानहरूको उत्कट चाहना गर भनेर बाइबलले बताएको छ। त्यसले गर्दा अब हामीले मण्डलीमा वरदानको चाहना गराउनु पर्छ। आमेन, हालेलुया। सुन्नुहोस्, वरदान छैन भने नि मण्डलीलाई उत्साह र विश्वासले भर्न, वरदान छ भने मात्रै मण्डलीलाई उत्साह र विश्वासले भर्न सकिन्छ। उदाहरणको लागि तपाईँ नकक्रक्कै परेको हुनुहुन्छ, यहाँ अहिले प्यारालाइज हिँड्यो भने नि तपाईँको विश्वास नभएको विश्वास पनि ओहो हो रहेछ हो रहेछ भन्न थालिहाल्नुहुन्छ। दुनियाँभरि मान्छेको भाषण सुनेर हत्तु भएको यसले पनि गफै भन्छ। र जबसम्म परमेश्वरको वचन प्रकट हुँदैन, शक्तिमा प्रकट हुँदैन, यसले गफ गरे अर्को दिन अब यसले आज मेरो दिन खायो, किनभने यो गफै लाउनुको लागि गएको भन्ने भइसक्यो यहाँनिर मान्छेलाई शक्ति प्रदर्शन नभएर। अस्ति एकपल्ट के भएछ भन्दाखेरि सुन्नुहोस् है, महत्त्वपूर्ण कुरा चाहिँ अस्ति हाम्रो घरमा एउटा बाख्रा अन्तिम भएछ, मर्नु भनेर अन्तिम, अनि यस्तो भयो, सबैले भनेछ यसलाई मारिहाल्नु यसलाई मारिहाल्नु, यस्तो भयो यस्तो, कुनै पनि बाख्रा बाँचेको छैन, पुरा घिसिराखेको छ। अनि भाइ बुबालाई साह्रो माया लागेर 400-500 खर्च गरौँ भनेछ। 400-500 खर्च किन गर्नु, मार्नुलाई सुई हालेर लडाइदिउँ भन्ने थुप्रोपल्ट भनिरहेछ। हाम्रो मम्मीले होइन होइन सुनिललाई पर्ख्यौँ सुनिललाई पर्ख्यौँ, मेरो पालि गएर येशूको नाममा उठ भनिराखे। प्रार्थना त्यति मात्रै येशूको नाममा उठ भनेर गएको, ओइ तैँले प्रार्थना गरेर त अहिले मजाले उठेर यस्तो भइगएको थियो, खुट्टा पनि अहिले त सिधा हुँदैछ अरे। हालेलुया। उठी पनि निस्क्यो, अहिले जिउँदो छ। अनि यस्तो सबै कुरा भइसकेको बिस्तारै कराकुरुक भएर सिधा पनि भएछ। यो नि प्रियहरू, अब हामीले नि धेरै अब नि अब मर्छ कि बाँच्छ के थाहा होइन, येशूको नाममा उठ भनेर निस्के, येशूको नाममा उठ, अन्य भाषामा एकछिन बोले, लामो केही बोले, अन्य बाख्राको अगाडि पनि अन्य भाषा बोल्थेँ मेरो पालि, मान्छेको अगाडि बोल्यो भने खिसी गरिहाल्छ, त्यसले हो नि त खिसी नगर्ने। अन्य भाषा बोलेर येशूको नाममा उठ भनेर हिँडेको साँच्चै निको भएछ। हालेलुया, हालेलुया।
सुन्नुहोस् है, यो एकदमै विश्वास भन्ने यस्तो कुरा हो कि तपाईँले मैले कुनै न कुनैमा विश्वास राख्नुपर्छ। तपाईँले स्यामसनको जीवनलाई हेर्नु भएको छ त, स्यामसनलाई दाखरस पनि नछुनु, मरेको कुरा पनि नछुनु भनेको थियो। यो सबै कुराहरू उसले दाखरस पनि छुयो होइन, मरेको कुराबाट त उसले सिंहकोबाट त लासबाट त उसले के खायो, मह निकालेर खायो होइन। एउटा कुराले उसको शक्ति गयो, त्यो चाहिँ के हो भन्नुहोस् त, केस उडाउँदा। किनभने स्यामसनले चाहिँ उसले के विश्वास गरेको थियो भन्दाखेरि चाहिँ यो मेरो केस काट्यो, सुन्नुहोस् है, यो केस काटेन भने मेरो शक्ति हुन्छ, केस काट्यो भने मेरो शक्ति जान्छ भन्ने कुरा विश्वास गरेकोले गर्दाखेरि केस काट्यो भने सक्यो। सुन्नुहोस्, केस काट्यो भने सक्यो। यदि मैले सिनो छुनु बित्तिकै मेरो शक्ति जान्छ भनेर विश्वास गरेको भए मैले केस, अब तपाईँले पनि अन्य भाषा बोलिसकेपछि चाहिँ जसरी भए पनि शक्ति प्रदर्शन हुन्छ भनेर विश्वास गरौँ, त्यसै हुन्छ तपाईँको लागि। हालेलुया। त्यो चाहिँ तपाईँले के माथि, कुन माथि, कुन कुरा परमेश्वर थुप्रो कुराबाट जेबाट पनि प्रभुको चाहिँ शक्ति आउँछ, तर तपाईँको विश्वास चाहिँ केमा बेसी लगाउनु भएको छ भन्ने कुराले कुन कुरामा तपाईँको बेसी मेनिफेस्ट हुन्छ भन्ने कुरा निर्धारित भएको हुन्छ। त्यो भएको कारणले म तपाईँलाई के भन्न चाहन्छु भने भिडलाई अब अथवा मण्डलीलाई उत्साहले भर्नुको लागि पनि, विश्वासले भर्नुको लागि पनि वरदान जरुरी हुन्छ। आज नि सुन्नुहोस् है, पाप गरिरहने मान्छेलाई, गल्ती गरिरहने मान्छेको अगाडि आँखै नभए टोड्का भएको आँखा चाहिँ प्रार्थना गरेर गरेर आँखा फुत्तै निस्क्यो भने भोलिपल्ट बेलुका त्यसले पाप छोडिहाल्छ है, परमेश्वर साँचो हुनुहुँदो रहेछ भनेर मान्छे पश्चाताप गरिहाल्छ। खासमा पाप नगर्नुहोस् भन्यो, पवित्रताको विषय उसलाई पनि थाहा छ त्यो, जब जसले पाप गर्छ नि उसलाई पनि थाहा छ। अब परमेश्वर मण्डलीमा परमेश्वरको आत्माको शक्तिको प्रदर्शन हुनुपर्छ, अनि शक्तिको प्रदर्शन चाहिँ वरदानद्वारा प्रभुले प्रकट गर्नुहुन्छ। आमेन, आमेन। सुन्नुहोस् है, मण्डलीको अस्तित्व र औचित्यलाई पनि वरदानहरूले चाहिँ साबित गर्छ है। जब हाम्रो जीवनमा वरदान आउँछ नि प्रियहरू, तर मण्डलीको अस्तित्व र औचित्य अनि साधन। बाइबलले भन्छ तिमीहरू पृथ्वीको नुन हो, यदि नुनको स्वाद गयो भनेदेखि त्यो केमा फाइदा हुन्छ र? त्यसलाई मानिसहरूले तिनीहरूलाई कुल्ची मिल्ची गर्छ। सुन्नुहोस् है, यदि तपाईँ र म वरदानमा, शक्तिमा अनि परमेश्वरको के भन्छ बच्चा के भन्छ आत्माको वरदानहरूमा हामी पुरा भएन भने, वरदानमा शक्तिमा पुरा भएन भने मान्छेले तपाईँ र मलाई कुल्ची मिल्ची गर्छ, भन्नु मतलब व्यवस्था गर्छ। मान्छेले तपाईँ र मलाई बिना बित्थाको सम्झिन्छ। तर यहाँनिर अहिले वरदानसँग हिँड्यो भनेदेखि, वरदान चलायो भनेदेखि प्रियहरू थाहा छ, पावल योङ्गिचो चाहिँ नि साउथमा आउँदै गर्दाखेरि आमामाम यति डरलाग्दो प्रोसेसन भएको, सलामी दिएको आर्मी के भन्छ पुलिस हो कि आर्मीले सलामी दिएर डडाङ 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 गरेर किन भन्दै गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा वरदान प्रयोग हुन्छ। संसारमा सबैभन्दा ठुलो चर्च बनाएको छ। अब अहिले संसारको मान्छेले हामीलाई कहिलेसम्म हेप्छ भन्दाखेरि हाम्रो 25-30 जना मण्डली हुन्छ, हेपिरहन्छ। जब हाम्रो 1000 पुग्छ, यहाँको प्रधानमन्त्री हुनुको लागि उठ्नेहरू पनि हामी भएकोमा आउँछ। आमेन। यहाँनिर भएको काङ्ग्रेसको नेता पनि, एमालेको नेता पनि, त्यति मात्रै होइन, हाम्रो मान्छेलाई जुनसुकै पार्टीले के दिनु सुरु गर्छ, तिमीहरूको मान्छे उठा भनेर टिकट दिनु सुरु गर्छ। हामीले 1000 विश्वासी बनाइदिनु त हाम्रो मान्छेले मेयर पाएन छ भने, किनभने त्यो हाम्रो मान्छेले जता भोट लगायो त्यो सकिगयो, 1000 भएपछि त्यो 2000को खाल्टा हुन्छ। हामी जहाँ पनि राज्य गर्छौँ। तर त्यो कुरा कसरी हुन्छ भन्दाखेरि जतिखेर सुन्नुहोस् है, जतिखेर हाम्रो जीवनमा परमेश्वरको शक्ति प्रदर्शन हुन सुरु गर्छ अनि मात्रै हामी मान्छेलाई खिच्न सक्छौँ। अबको समय भनेको ट्र्याक्स बोकेर लालटिन बालेर पछि लागे भन्ने समय होइन, तर्कले जित्ने समय पनि होइन, शक्ति प्रदर्शन गर्ने समय हो। आमेन। परमेश्वरको शक्ति प्रदर्शन गर्ने भने होप छैन। अब हाम्रो छोराछोरी जन्मेर बढ्यो भने बढ्यो, नभए अब छोराछोरी चाहिँ 5-6 जना जन्माऊ कि भन्नु पर्यो मैले, कि शक्ति प्रदर्शन गर भन्नु पर्यो। अब यहाँ हालेलुया, यहाँ त उपाय छैन अब अर्को, किनभने शक्ति के खोज्नु जानु अब त्यहाँ होइन। अब हिजो मन्दिर जान्थ्यो, आज चर्च जान्छ। हिजो मन्दिरमा भेटिदिन्थ्यो, आज चर्चमा भेटिदिन्छ। हिजो पुजारीलाई नमस्ते गर्थ्यो, आज पास्टरलाई नमस्ते गर्छ। हिजो त्यो पुजारी हुन्थ्यो, आज होइन धोती लगाएर अथवा के दाउरा सुरुवाल लगाएर बसेको पुजारी हुन्थ्यो, आज यस्तो असो लगाएको पास्टर बोल्दैछ। त्यति मात्रै हो भने चर्च आएको के फाइदा भयो? म आफै प्रभुलाई भन्दैछु, अब प्रभु कि चाहिँ तपाईँले शक्ति प्रदर्शन गर्नुहोस्, शक्तिको काम गर्नुहोस्, नभए यो पास्टरबाट मलाई हटाइहाल्नुहोस् भन्दैछु म। के को बित्थामा गफ लाउँदै बसिरहनु हौ बित्थामा 10-15 वर्ष 20 वर्षसम्म। हालेलुया। यो बित्था बित्थामा गफ लाउने कामबाट मलाई मुक्ति दिनुहोस् भन्दैछु म।
गिभ मी साल्भेसन, मलाई मुक्ति चाहियो कि अर्को पास्टर खडा गर्नुहोस् कि शक्तिको काम गर्नुहोस्। आमेन। अब यहाँ हुँदैन यो। अब यो रेला के भन्छ, एउटा नेपाली गएछ अरे विदेशमा गीत गाउनु, पहिलोपल्ट गीत गायो, कोही तालीमा सबैकोमा ताली साई साई सुई छ, नेपालीकोमा छैन। दुखी भएर आउँदै थियो अरे, कङ्ग्रिगेसनमा वान्स मोर भनेर खुसी भएर गयो अब गीत गाउनु। त्यहाँदेखि फेरि गीत गायो, फेरि ताली छैन, फेरि झऱ्यो, दुखी हुँदै झऱ्यो, फेरि पनि वान्स मोर, 3-4 पल्ट वान्स मोर भएपछि झोङ्क चलेछ अरे त्यसलाई, तिमीहरूको यहाँ रेला हो, जहिले वान्स मोर भनेछ। अनि कङ्ग्रिगेसनबाट भनेछ, जाऊ जाऊ भाइ जाऊ, कति गाउनु लाउँदा पनि तिमी नसिक्ने रहेछ भन्यो अरे, कति मौका दियो पनि तिमीले सिकेनौ, तिमी जाऊ भन्यो अरे। अब त्यस्तै यहाँ त कतै हुँदा पनि होइन उफ्री पाप्री। यो चाहिँ मैले किन यो चाहिँ मैले आज गर्दैछु भन्दाखेरि एउटा डेस्परेट छ म, यो डेस्परेसी भनेको शक्ति कतिखेर प्रदर्शन हुने, मण्डली कतिखेर परमेश्वरको शक्तिमा बढी निस्किने, मण्डलीले कहिले चिन्ह र चमत्कार गर्ने। आमेन, हालेलुया। हाम्रो मण्डलीको टेस्टमनी, हाम्रो मण्डलीको टेस्टमनी कहीँ जाति भएन भने हिमालयन फेथ गस्पल चर्च पठाऊ भनेको हुनुपर्छ। आमेन, हालेलुया। अब यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि जब मण्डलीमा नि परमेश्वरसँगको सङ्गति, वचन अनि त्यस पछाडि परमेश्वरको वरदानहरूप्रतिको चाहना, तृष्णाले मात्रै सम्भव हुन्छ। आमेन। येशू मानिसहरूले नि येशू ख्रीष्टलाई पछ्याएको चाहिँ नि शक्तिको प्रदर्शनको कारणले गर्दा हो। जबसम्म येशू ख्रीष्टले शक्ति प्रदर्शन गर्नु भएन तबसम्म नासरतमा सामान्य कार्पेन्टरको छोरा भएर बस्नुभयो। जब उहाँको जीवनमा शक्ति प्रदर्शन गर्नु सुरु भयो, मान्छेहरू होइन माइक बजाएर येशू ख्रीष्ट आउँदैछ भन्नु पर्दैन। येशू ख्रीष्ट आउँदै प्लम्प्लेट राखेर येशू हो यो फल्ना सेवा हुँदैछ यसो भन्नु पर्दैन। मान्छेहरू कहाँ कहाँबाट हो बुटुङ टुङ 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 छिचिमेर निस्केको जस्तो निस्किन्थ्यो। बर्खामा बुदुरा माछाहरू बाहिर निस्केको जस्तो चाहिँ त्यतिखेर मान्छे निस्किन्थ्यो। अहिले आमामा भिडमा गयो, हामी गएपछि पो सक्यो। अनि गीत गाएर भेला गरे मान्छे कि अब उमा गस्पलमा गीत गाइन्जेल मान्छे हुन्छ। वचन अस्ति मैले क्या अब म बडो दुःख लाग्यो कन्याममा गीत गाइन्जेल हाम्रो केटाहरू केटाकेटीहरू त्यो कम्मरहरू त नाचिन्जेल त कम्ती थिएन। टक्क मेरो वचनको पनि आएको आधी छैन मान्छे, आधी मान्छे छैन। किनभने अब हामीले बानी खालि गफ, अब उनीहरूको यीशुको विषयमा भन्नु थाल्यो। त्यो सुने कति सुनेको सुने। अब येशूको विषयमा मात्रै होइन, येशूलाई प्रकट गर्ने समय हो। त्यो चाहिँ वरदानद्वारा मात्रै सम्भव छ। येशूको विषयमा भनेर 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 पहिला 2000 हो कि पहिला एजिकल अन्नाको कुरा मैले त्यस पछाडि याद भएको त्यतिखेर उहाँले एउटा गीत गाउँथ्यो अरे, मुक्ति दिलाए सुनाऊ भनेर चाहिँ गीत गाउँथ्यो अरे। यो उमा आएको अरे सेवाकाई गर्नु, के भन्छ यो हिन्दी बेल्टमा आएको रे। अनि मान्छेहरू पुरुङ रुङ रुङ भेला हुन्थ्यो अरे, किनभने एकजनाले गिटार बजाउँथ्यो अनि त्यो पनि गीत गाउने एकजना मात्रै अरे। अब उनी हिन्दी जान्ने उनीहरू मात्रै, उनीहरू त साउथ इन्डियाबाट आएको, अनि खालि तालमा ताल मात्रै हुन्थ्यो, मुक्ति दिलाए सुना भन्दाखेरि भन्नु मात्रै अरे उनीहरू त, त्यति मात्रै गीत गाइरहेको रे। अनि त्यस पछाडि जस्तो गीत सकेर 2000 साल पहिले येशू मसीह संसार में आया भन्दाखेरि आधा लोग गया हुने अरे, आधी मान्छे जै जाने अरे संसार में आया भन्नु बित्तिकै। त्यस पछाडि त्यसो भन्दा भन्दा अन्तिममा लास्ट प्रेयरमा त केटाकेटी मात्रै हुने अरे। त्यो पनि के को लागि भन्दाखेरि गिटार त्यो तार पक्रिनुको लागि क्या, तार यस्तो झुरुङ झुरुङ गर्नुको लागि मात्रै बसेको हुने अरे। किन भन्दाखेरि नो पावर, शक्तिको प्रदर्शन। एकपल्ट जतिखेर बेनिहिन, सुन्नुहोस् है, बेनिहिन इन्डियामा आयो, एकैपल्टमा 17,000 will chair चाहिँ एकै दिनमा 17,000 will chair छोडेर मान्छे उठेको थियो। 19 लाख मान्छे एउटा सभामा भेला भयो। अब त्यहाँनिर आजतकहरूले पनि कभरिङ दिँदै थियो न्युज। अब यहाँनिर के भन्छ आश्चर्य कर्म गर्ने जा रहा है, आश्चर्य कर्म गर्ने जा रहा है, ये वो भन्दै भन्दै थियो कि भरे आश्चर्य कर्म पछाडि त अन्तिमको त केही देखाएन। सुरुमा चाहिँ बा गल्ती गर्छ कि चङ्गै हुँदैन कि भनेर गर्नु गएको मान्छे बुटुङ टुङ will chair छोडेर हिँडेपछि त अन्तिमको न्युजै छैन। आजतकले कभर गरेको के हुन्थ्यो, तर कभर गरोस् नगरोस् 19 लाखले यहाँ हामीलाई 1900 मान्छे भेला गर्दा हामी हुरुक्कै। अहिलेसम्म इतिहासमा इलाममा 1900 क्रिस्चियनहरूको सभा भेलै भएको छैन। 19 लाख मान्छे भेला भएको थियो यहाँनिर। डिसेस तिनीहरू जतिखेर थियो त्यो अहिले पनि तपाईँले जानुहुने त्यो उमा चाहिँ मेरिना बिच भन्ने छ, त्यो बिचमा ड्याम्मै मान्छे भेला हुन्थ्यो त्यहाँनिर। उसले सेवा गर्दाखेरि हजारौँ हजारौँ मान्छेहरू निको हुन्थ्यो।
किन भन्दाखेरि चाहिँ नि, किन यस्तो किसिमको वरदान उसको जीवनमा आयो भन्दाखेरि चाहिँ यस्तो किसिमको डेस्पेरेसी वरदानको विषयमा उहाँले चाहिँ 7 वर्ष प्रार्थना गर्दा पनि वरदान प्रकट नभएको कारणले गर्दाखेरि चाहिँ उहाँले यसरी प्रार्थना गरे अरे। जबकि ऊ चाहिँ कतिवटा स्टेटको चाहिँ ब्याङ्कको चाहिँ गभर्मेन्ट ब्याङ्कको चाहिँ टप अफिसर थियो। अनि उहाँले सबै नानीहरू पनि एकदमै राम्रो, उसले यसरी प्रार्थना, प्रभु यस्तो जीवन जिउनुभन्दा मलाई उठाउनुहोस्, कि मलाई उठाउनुहोस् कि मलाई त्यो वरदान चाहियो। त्यो किसिमले उसले प्रार्थना गरेको कारणले गर्दा परमेश्वरले त्यस्तो किसिमको वरदान दिनुभयो। पछि 15जना मात्रै विश्वासी भएकोले चाहिँ के भन्थ्यो फेरि, झुटो अगमवक्ता भन्ने भन्थ्यो। सुन्नुहोस् है, त्यो डेस्पेरेसीमा उनीहरूले प्राप्त गरेको। मानिसहरूले प्रेरितहरूलाई पनि के को कारणले गर्दा पछ्याएको भन्नुहोस् त? शक्तिको प्रदर्शनको कारणले गर्दा पछ्याएको। उनी त्यो भएकोले गर्दा इभन पावल जस्तो ज्ञानी मान्छेले के भन्छ भन्दा गर्दाखेरि चाहिँ नि, म चाहिँ तिमीहरूकोमा आउँदाखेरि चाहिँ नि मानिसहरूको लोभ्याउने ज्ञानको कुराहरूलाई होइन, तर मेरो प्रचार चाहिँ त्यस्तो होइन, तर शक्तिको, परमेश्वरको वचनको शक्तिको प्रदर्शनमा थियो। परमेश्वरको शक्तिको प्रदर्शनमा, शक्तिको प्रदर्शन भन्नुहोस् त, शक्तिको प्रदर्शन। मैले बोलेको कुरा जबसम्म शक्ति प्रदर्शन हुँदैन, अब बोलेर साह्रै होला जस्तो छैन। हालेलुया। यो एकदमै महत्त्वपूर्ण कुरा हो। सुन्नुहोस् है, अब किन चाहिँ फेरि मैले बोल्दैछु भन्दाखेरि नि, अब प्रभुले मलाई एउटा प्रकाश दिनुभयो क्या, what you preach that will happen. जे कुरालाई हृदयबाट हामी प्रचार गर्छौँ त्यो कुरा हुनेछ, किनभने प्रचार गर्दै गर्दा घोषणा हुँदै जान्छ। आमेन। अर्को कुरा के हो भन्दाखेरि चाहिँ नि हुन्छ, Israelite followed Moses and Joshua because of the power demonstration. Even इजरायलीले मोसा र यहोशूलाई पछ्याएको कारण चाहिँ के को कारणले गर्दा हुन्छ? शक्तिको प्रदर्शन कारणले गर्दाखेरि, शक्तिको प्रदर्शन। आज दुई किसिमको लिडरसिप छ। वेल, मान्छेको माइन्डबाट प्रिपेयर गरेर विभिन्न कुरा भएर पछ्याएको लिडरसिप पनि छ एउटा, र परमेश्वरको शक्ति प्रदर्शन भएर भएको लिडरसिप पनि छ। मोसाले कहिले पनि लिडरसिप ट्रेनिङ गरेन। Mosa didn't do any leadership training, but he led the people because of the power of the Holy Ghost. पवित्र आत्माको शक्तिको कारणले गर्दाखेरि मोसाले मान्छेलाई नेतृत्व गरे। योसेफले कहिले पनि नेतृत्वको विषयमा उसले ट्रेनिङ त लिएन, तर पनि he became good leader. दानियलले पनि ट्रेनिङ गरेको कहीँ छैन, तर even he became good leader. सुन्नुहोस् है, त्यसले गर्दाखेरि चाहिँ best teacher is the Holy Spirit. सबैभन्दा उत्तम शिक्षक चाहिँ पवित्र आत्मा हुनुपर्छ। अनि हामीलाई मान्छेले पछ्याउनुको लागि, हामी नेतृत्वमा जानुको लागि, हामीले मान्छेलाई हाम्रो पछि लाउनुको लागि मण्डली चाहिँ वास्तवमा समाजको लिडर हो। आमेन भन्नुहोस् न। मण्डली चाहिँ समाजको लिडर हो, किनभने बाइबलले भन्छ तिमीहरू जगतको ज्योति हो। ज्योतिले चाहिँ अरूलाई के गर्छ? बाटो देखाउँछ। बाटो देखाउनु भनेको चाहिँ नेतृत्व गर्नु हो। अनि परमेश्वरले बिजनेसको सेक्टरमा पनि, पोलिटिक्सको क्षेत्रमा पनि, अनि आत्मिक क्षेत्रमा पनि मण्डलीबाट लिडर्सहरू उत्पादन गर्न चाहनुहुन्छ।
आमेन।
When we are filled with the Holy Ghost, जब हामी पवित्र आत्माले भरिन्छौँ, पवित्र आत्मासँग सङ्गति गर्छौँ, हाम्रो लिडरसिपको डाइनामिक्सहरू चेन्ज हुन्छ, लिडरसिपको तहहरू चेन्ज हुन्छ, विस्डमहरू परिवर्तन हुन्छ, दृढताहरू परिवर्तन हुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई शक्तिशाली भएको कारणले गर्दाखेरि, परमेश्वरको फेभर भएको कारणले गर्दाखेरि देखेर चाहिँ मानिसहरूले हामीलाई पछ्याउँछ। सुन्नुहोस् है, योसेफले नि कोसिस गरेर, योसेफले कोसिस गरेर चाहिँ पोतिफरलाई पुरा कोसिस गरेर पोतिफरलाई फाइदा दिएको होइन। समस्या एउटा महत्त्वपूर्ण कुरा के थियो भन्दाखेरि येशूले अब पोतिफरलाई सबै कुराको चाहिँ, सरी, योसेफलाई पोतिफरले सबै कुराको के बनाएको थियो? हर्ताकर्ता बनाएको थियो। किन बनायो? सबै कुराको हर्ताकर्ता किन बनायो योसेफलाई भन्दाखेरि नि, योसेफले जे छुयो के हुन्थ्यो? आशिषित हुन्थ्यो। के हुन्थ्यो अरे? जे छुयो, ढुङ्गा छुँदा दरबार होउन्, माटो छुँदा अन्नै होउन् भनेको जस्तै उसले छुएको सबै कुराहरूमा आशिषित हुन्थ्यो। अब सुन्नुहोस् है, तपाईँ र म नेतृत्वमा छौँ भने, अथवा म नेतृत्वमा छु भने, प्रभुको अभिषेक र अनुग्रहले बग्नु सुरु गर्यो भने, अब हाम्रो जीवनमा मण्डलीमा सबैजना उन्नतिमा जान सुरु गर्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको मान्छे पनि उन्नतिमा जान सुरु गर्छ। यो समय आउँदैछ। आमेन, आमेन। तपाईँले जुन कुरालाई छुनुहुन्छ नि त्यो फलाम थियो भने सुन हुने दिन आउँदैछ। आमेन भन्नुहोस् न। कस्तो आमेन भन्नु सिकाइरहनु परेको। हालेलुया। सुन, तपाईँ भएको कारणले गर्दाखेरि, तपाईँ त्यो चेयरमा बसेको कारणले गर्दाखेरि, तपाईँले त्यहाँबाट बोलेको कारणले गर्दा, तपाईँले त्यो भूमि टेकेको कारणले गर्दाखेरि अब त्यहाँ अचम्म तरिकाको उन्नति। जसरी नेहेमियाले पर्खाल बनाउँदाखेरि त्यत्रो ठुलो पर्खाल 52 दिनमा सकेको थियो, त्यस्तै तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले उन्नति ल्याउनु हुनेछ। अनि यो सिजनमा हामी छौँ।
आत्मामा ट्याप्पै पक्रिनुहोस् है, अनि त्यो कुरा हुन्छ। हो कि होइन भन्नु भने कहिले पनि हुँदैन। फेरि hold it with the spirit, तपाईँको आत्माले पक्रिनुहोस्। अनि एउटा कुरा अघि सुरु मैले भन्नै बिर्सेछु, 10 देखि 12 भनेर हाम्रो छ नि सेड्युल, म आएको बेलामा त्यो सबै कुरा बिर्सिनु होला। 2 पनि जान सक्छ, कति पनि जान सक्छ अरे, 2 पनि जानु सक्छ। किन भन्दै गर्दाखेरि नि कोही कोही बेला हामी साथीभाइसँग बस्दाखेरि मजा आयो भनेदेखि हामी टाइम हेर्छौँ, घडी हेर्छौँ। हामी यस्तो मित्रसँग बसेको छौँ देखेर जुन मित्रले तपाईँहरू निम्ति प्राण त्याग्नु भएको छ। हामीले कुनै ठाउँमा घडी हेर्दैनौँ भने त्यो उहाँसँग सङ्गतिमा हेर्दैनौँ। अरू सबै ठाउँमा घडी हेर्नुहोस्, तपाईँलाई छुट छ। यहाँ आएर घडी हेर्ने छुट छैन, त्यसले गर्दा पछाडि मात्रै राखेको। हालेलुया। सुन्नुहोस् है, अब अर्को, अब यो किन यो चाहिँ आज सुन्नुहोस् है, अब यो कसरी चाहिँ हामी आत्मामा बग्ने त, कसरी चाहिँ पवित्र आत्माको फ्लोमा बग्ने त भन्ने कुरा चाहिँ सबैभन्दा पहिलो कुरा आत्मामा बग्नुको लागि, आत्मामा बग्नु एउटै मात्रै भए पनि तपाईँलाई म एउटा दुईवटा कतिवटा हुन्छ भनिरहेको छु। पहिलो we need to remove the ignorance. अब हामी आत्मामा बग्नुपर्छ भने सबैभन्दा पहिलो कुरा चाहिँ इग्नोरेन्सलाई हटाउनुपर्छ, अज्ञानतालाई हटाउनुपर्छ। हामीमा भएको अज्ञानतालाई, अन्जानपनलाई हटाउनुपर्छ। वरदानहरूको विषयमा हामीले गहिरो र थरो नलेज हुनु पर्यो। अब किन भन्दै गर्दाखेरि चाहिँ नि सुन्नुहोस् है, किन भन्दै गर्दाखेरि तपाईँले पहिलो कोरिन्थी 12:1 पढ्नुहोस् त। पहिलो कोरिन्थी 12:1, पहिलो कोरिन्थी 12:1।
भाइ हो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन।
आत्मिक वरदानहरूको विषयमा अजान रहो भन्ने मेरो इच्छा छैन। अब तपाईँले यूहन्ना 8:31 र 32 पढ्नुहोस् त। यूहन्ना 8:31 र 32, यूहन्ना 8:31 र 32।
येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ।
तिमीले सत्य के हो त्यो जान्ने छौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्छ। उदाहरणको लागि सुन्नुहोस् है, बाइबलले यसरी भन्छ, प्रभुले यसरी भनेको छ, स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार मलाई दिएको छ, यसकारण प्रभुले यसकारण जाऊ र सुसमाचार प्रचार गर। स्वर्ग र पृथ्वीको सबै अधिकार येशूको छ भनेदेखि शैतानसँग कति अधिकार छ? कुन अधिकारले तपाईँलाई शैतानले सताउँदैछ? कुन शक्तिले तपाईँलाई शैतानले सताउँदैछ? अथवा दुष्टले सताउँदैछ, अथवा दियाबलले सताउँदैछ? कुनै पनि शक्तिले होइन। सुन्नुहोस् है, नलेज चाहिँ तपाईँको पावर हो, ज्ञान जान्ने कुरा चाहिँ तपाईँको शक्ति हो, अज्ञानता चाहिँ शैतानको पावर हो। जुन क्षेत्रमा तपाईँलाई ज्ञान हुँदैन, बाइबलको कुन क्षेत्रमा तपाईँको ज्ञान प्रकाश आउँदैन, त्यो क्षेत्रमा शैतानले तपाईँलाई दली मैदान गर्छ, किनभने तपाईँले अधिकार बुझ्नु भएको हुँदैन। अब आत्माको वरदानमा तपाईँ बग्नुपर्छ भने आत्माको वरदानको विषयमा तपाईँलाई ज्ञान हुनु जरुरी छ। आमेन भन्नुहोस् न। त्यसले गर्दाखेरि पहिलो कोरिन्थी 12 अध्याय 14 अध्याय चाहिँ तपाईँले 12 र 14 चाहिँ यसरी थरो गर्नुहोस्, पढ्नुहोस्, फेरि पढ्नुहोस्। अब आउनु आयो भने आयो, आएन भने मलाई सोध्नुहोस्। आमेन भन्नुहोस् न। अनि मान्छेले भनेर सिकाएको भन्दा बेसी पवित्र आत्माले सिकाउनुहुन्छ। ओभर एन्ड ओभर पढ्दै गर्दा पढ्दै गर्दा पढ्दै गर्दा तपाईँलाई परमेश्वरले सिकाउनुहुन्छ। अनि जसको पढ्ने शक्ति छैन त्यसले छेउमा नानीहरूलाई पढ्नु लगाउनुहोस्। आमेन, आमेन। सुन्नुहोस् है, अब इग्नोरेन्स हटाउनुपर्छ वरदानको विषयमा। प्रभुको दासले बोलेको वचनहरू सुन्नुहोस्, पवित्र आत्माको वरदानको विषयमा ओभर एन्ड ओभर सुन्नुहोस्। कहिलेसम्म सुन्नुहोस्? जहिलेसम्म त्यो कानबाट हृदयमा पस्दैन, भित्र आत्मामा डाउनलोड हुँदैन। समस्या के हो भन्दाखेरि चाहिँ हामीले नलेज, बाइबलले नलेजको कुरा गर्दै गर्दाखेरि चाहिँ हामी के बुझ्छौँ भन्दै गर्दाखेरि यो हेड नलेज होला भनेर बुझ्छौँ। परमेश्वरले हेड नलेजको कुरा गर्नुभएको होइन, प्रकाशको ज्ञानको कुरा गर्नुभएको। जुन ज्ञान चाहिँ तपाईँको आत्मामा डाउनलोड भएको ज्ञानको विषयमा परमेश्वरले कुरा गर्नुभएको। आज हामीलाई वरदानको विषयमा अलिअलि थाहा छ, त्यो पनि आत्मामा गएको छैन। अलिअलि थाहा छ, त्यो पनि आत्मामा गएको छैन। किनभने अलिअलि सिकाएकोले होइन नि, थुप्रोले सिकायो कि, तर राम्रो नसुनेको कारणले गर्दा, घरमा गएर नपढेको कारणले गर्दा, फेरि फर्केर नसुनेको कारणले गर्दाखेरि। हालेलुया, हालेलुया। इग्नोरेन्स भनेको चाहिँ के हो भन्दाखेरि वरदान चाहिँ फेरि हामीले कस्तो खालको इग्नोरेन्स छ भन्दाखेरि यो चाहिँ विशेष मान्छेको लागि मात्रै हो भनेर हामीले विश्वास गर्छौँ। पुरानो नियमको खालको। पुरानो नियममा चाहिँ नि तीन किसिमको मान्छेकोमा जीवनमा मात्रै पवित्र आत्मा आउनुहुन्थ्यो।
पवित्र आत्मा तीन किसिमको मान्छेको जीवनमा आउनुहुन्थ्यो। तीन किसिमको मान्छे भनेको चाहिँ कि राजाहरूमा आउँथ्यो, कि पुजारीहरूमा आउँथ्यो, कि चाहिँ अगमवक्ताहरूमा। अभिषेक को कसमा आउँथ्यो अरे? कि राजाहरूमा, कि पुजारीहरूमा, कि कसमा? अगमवक्ताहरूमा। कि चाहिँ उनीहरू कि चाहिँ सन्स अफ प्रफेट हुनुपर्थ्यो, कि अगमवक्ता हुनुपर्थ्यो, कि अगमवक्ताहरूको छोराहरू, सन्स अफ प्रफेट भनेको छ त्यहाँनिर। अगमवक्तालाई पछ्याउने, उसको आत्माको इन्फ्लुएन्स अगमबानी गर्न सक्ने, अगमवक्ताहरूसँगै बसेर हिँड्दै गर्दाखेरि उसको आत्माले लपेटेपछि मात्रै अगमबानी गर्न सक्ने अवस्थामा थियो। तर बाइबलमा नयाँ नियममा आइसके पछाडि चाहिँ हामी प्रभुलाई ग्रहण गर्ने हरेक व्यक्तिको जीवनमा पवित्र आत्मा हामीभित्र आउनुभएको हुन्छ पहिलो नम्बरमा। अनि पवित्र आत्मा हामीभित्र आउनु भइसके पछाडि चाहिँ अब पवित्र आत्मा हामीमाथि आउने बाटो बन्छ। आमेन भन्नुहोस् न। आमेन। अब इग्नोरेन्स भनेको चाहिँ कस्तो खालको इग्नोरेन्स छ? एउटा इग्नोरेन्स त्यो हो, पवित्र आत्मा चाहिँ कोही कोही मान्छेलाई मात्रै हो वरदान भन्ने हामी बुझ्छौँ, बेला बेला कोही कोहीलाई मात्रै हो भन्ने बुझ्छौँ। अर्को इग्नोरेन्स चाहिँ के छ? अब तपाईँलाई बातमा बताउँछु। अर्को महत्त्वपूर्ण इग्नोरेन्स चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ सुन्नु चाहिँ, पवित्र आत्माको दुईटा एक्सपिरियन्सलाई हामी एउटै बनाइपठाउँछौँ। पवित्र आत्माको दुईटा एक्सपिरियन्सलाई एउटै बनाइपठाउँछौँ। पवित्र आत्माको दुईटा एक्सपिरियन्स भनेको कस्तो दुईटा एक्सपिरियन्स भन्दाखेरि एउटा चाहिँ नयाँ गरी जन्मिँदाखेरिको एक्सपिरियन्स, अर्को चाहिँ पवित्र आत्मा हामीमाथि आउनुभएको एक्सपिरियन्स। अब एउटै पवित्र आत्मा चाहिँ भित्र र बाहिर कसरी आउँछ भनेर तपाईँले मलाई क्वेसन गर्न सक्नुहुन्छ यदि तपाईँ छट्टु खालको मान्छे हुनुहुन्छ भने। तर तपाईँ राम्रो विश्वासी हुनुहुन्छ भने जसरी भए पनि होला नि त भन्नुहुन्छ। अब यसलाई म कसरी एक्सप्लेन गरौँ? तर बाइबल कतिवटा कुरा मिस्ट्री छ। उदाहरणको लागि पवित्र आत्माद्वारा येशू ख्रीष्ट के हुनुभएको? गर्भधारण हुनुभएको। पवित्र आत्माद्वारा गर्भधारण भएर फेरि पवित्र आत्माले कसरी भर्नुपर्ने अवस्था आयो? तपाईँले सुन्नुहोस् है, बाइबल यहाँभित्र लगाएछु। अब तपाईँलाई म एउटा यूहन्नाको किताबमा र प्रेरितको किताबमा अलिकति दुईटा कुरा यो इग्नोरेन्सको विषय अलिकति हटाउन चाहन्छु म। अब तपाईँले यूहन्नाको किताबमा तपाईँले हेर्नुभयो भनेदेखि यूहन्ना 21 अध्यायमा, 20 अध्यायको 22 मा यसरी लेखेको छ। 20 अध्यायको 22 मा यसरी लेखेको छ, अनि यति भनेर उहाँले तिनीहरूलाई फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। चेलाहरूलाई भन्नुभएको छ, पवित्र आत्मा ल्याऊ। येशू ख्रीष्टले फुक्नु भएको शरीरले फुकेको होइन त्यतिखेर, येशू ख्रीष्ट बौरी उठेको बेला फुकेको। त्यसले गर्दा जस जीवनको श्वास फुकिदिनु भयो। अब त्यतिखेर पवित्र आत्मा ल्याऊ भनेर फुकिदिने येशूले फेरि प्रेरित 1:8 मा गएर चाहिँ पवित्र आत्मा आउनु भए पछाडि तिमीहरूले शक्ति पाउनेछौ र पवित्र आत्मा नपाइन्जेलसम्म तिमीहरू कहीँ पनि नजाऊ भनेर प्रभुले भन्नुभयो। दुईटा कुरा भयो। माछा कहाँ हुन्छ भन्नुहोस् त? पानीमा। निकालिसकेपछि त्यसले केले धुनुपर्छ? पानीले। अनि फेरि पकाउँदाखेरि के लगाएर पकाउनुहुन्छ? तेलमा पानी पनि लाउनुहुन्छ। यो किन भनेर नसोध्नु होला मलाई। अब यहाँ बाइबलमा एक्सपिरियन्स दिएको छ, पवित्र आत्मा पहिला आएर सुरु चाहिँ येशू ख्रीष्टले फुकिदिनु भयो, पवित्र आत्मा मान्छेमा आयो। त्यो भनेको नयाँ गरी जन्मिएको एक्सपिरियन्स हो। यो एक्सपिरियन्स हुँदाखेरि नै मान्छेहरूले अब पवित्र आत्मा यही एक्सपिरियन्स हो। यो एक्सपिरियन्स भनेको कुन एक्सपिरियन्स हो भन्दाखेरि चाहिँ पवित्र आत्माले येशू ख्रीष्टको शरीरमा, येशू ख्रीष्टको देहमा बप्तिस्मा दिनुभएको इन्क्लुड गराउनु। त्यतिखेर हामी अब येशू ख्रीष्टको देहको शरीरको हिस्सा हुन्छौँ हामी त्यतिखेर। आमेन भन्नुहोस् न। यो चाहिँ पवित्रीकरणको बेला हो। यो त्यो बेलामा येशूले हाम्रो भित्री मनुष्यतालाई पवित्र तुल्याउनु भएको हुन्छ। त्यो बेलामा पवित्र आत्माले हामीलाई नयाँ गरी जन्म दिनुभएको हुन्छ। त्यो बेलामा पवित्र आत्माले हामीलाई येशू जस्तो बनाउनु भएको हुन्छ। त्यो बेलामा हामीलाई पवित्र आत्माले नयाँ सृष्टि तुल्याउनु भएको हुन्छ। अनि त्यो बेलामा नै हामीलाई पवित्र आत्माले येशू ख्रीष्टसँग नयाँ ब्रान्च हुने अधिकार दिनुभएको हुन्छ। तर पवित्र आत्मा त्यस पछाडि फेरि त्यस पछाडि प्रेरित 2:4 देखि 8 तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले के देख्नुहुन्छ? दुई अध्यायमा तपाईँले हेर्नुभयो भने चाहिँ पवित्र आत्मा उनीहरू हरेक माथि भनेको छ। के भनेको छ अरे? मा र माथि दुईटा अलग अलग कुरा छ। उनीहरू फेरि त्यही जसलाई फुकिदिएको थियो तिनीहरू माथि, जसलाई फुकिदिएको थियो तिनीहरू माथि। अब यो कसरी हो त्यो चाहिँ मलाई होइन, कसलाई सोध्ने?
परमेश्वरलाई सोध्ने माथि गएर यहाँ आउँदैन भने यो के भएको भनेर चाहिँ। तर अगाडिको एक्सपिरियन्स भनेको चाहिँ पवित्र आत्माको छाप बनेको छ, त्यो पवित्र आत्माको छाप हो त्यो। आमेन। त्यो चाहिँ इन्डवेलिङ प्रेजेन्स भन्छ त्यसलाई, हामी भित्रको उपस्थिति हो त्यो। तर अब पवित्र आत्मा हामी माथि आउनुहुन्छ, यो के उद्देश्य के हो भन्दै गर्दा दुईटा उद्देश्य, एउटा चाहिँ के हो, पावर विटनेसको लागि, शक्तिशाली रूपमा हामी साक्षी बन्नको लागि। अर्को नम्बरमा हाम्रो शरीरलाई बसमा पार्नको लागि, शरीरलाई कन्ट्रोल गर्नु। त्यसले गर्दाखेरि तपाईँले हेर्नुभयो भने सुन्नुहोस् है, हेर्नुभयो भनेदेखि चाहिँ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि योएल 2:28 हेर्नु भने चाहिँ त्यस पछाडि म मेरो आत्मा सबैको शरीरमाथि खनाइदिनेछु, अपन अल फ्लेस। तपाईँले न्यू किङ जेम्स भर्सन हेर्नुभयो भने अपन अल फ्लेस भन्ने शब्द प्रयोग गरेको छ, सबैको शरीरमाथि। त्यो चाहिँ आत्मा, पहिलो अनुभव भनेको चाहिँ आत्मामा हो त्यो। पहिलो अनुभव भनेको चाहिँ केमा अरे? आत्मामा। दोस्रो अनुभव भनेको चाहिँ के हो? शरीरमा। आमेन भन्नुहोस् न, आमेन। अब यो अनुभवबाट तपाईँ जबसम्म जानुहुन्न नि, फर्गेट अबाउट गिफ्ट। त्यो किसिमको मेनिफेस्टेसन अफ the spirit भन्छ। खासमा वरदानहरूको विषयमा मैले जो कुरा गरिरहेको छु, स्पिरिचुअल्स भनेको छ त्यसलाई चाहिँ नेपालीमा आत्मिक वरदानहरू भनेर नेपालीमा उल्था गरेको छ। तर ग्रिकमा तपाईँ जानुभयो भने चाहिँ स्पिरिचुअल्स भन्ने शब्द प्रयोग हुन्छ। स्पिरिचुअल्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आत्माको प्रकटीकरण। आत्माको के अरे भन्नुहोस् त? प्रकटीकरण। तपाईँभित्र भएको पवित्र आत्माको प्रकटीकरण। यो चाहिँ यो एकै इग्नोरेन्स, कतिजना मान्छेको जीवनमा चाहिँ के इग्नोरेन्स छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो जीवनमा आउनु पर्दैन भनेर तपाईँले भन्नुभयो भनेदेखि चाहिँ परमेश्वरको शक्ति, त्यसो भनेर प्रचार गर्ने मान्छे अहिलेसम्म मैले परमेश्वरको शक्तिको प्रदर्शन गरेको देखेको छुइनँ। I have not seen. किन भन्दाखेरि चाहिँ यो पावर एक्सपिरियन्स बिना तपाईँले सुन्नुहोस्, यो पावर हामीलाई येशू जस्तै जीवन जिउनको लागि, येशू जस्तै चरित्रमा जीवन जिउनको लागि, येशू जस्तै फल के भन्छ चरित्र निर्माण गर्नुको लागि चाहिँ हामीभित्र आएको येशूले काफी भइहाल्छ, हामीभित्र भएको पवित्र आत्माले काफी हुन्छ। तर शक्तिमा हामी हिँड्नुको लागि चाहिँ हामीमाथि पवित्र आत्मा आउनुपर्छ। यो कुरा तपाईँले जान्नुपर्छ। अनि जतिजना माथि पवित्र आत्मा आउनुभएको छ तपाईँले यो कुरा थाहा गर्नुपर्छ कि तपाईँभित्र परमेश्वरको वरदानहरूले बास गरेको छ। अब खोजी निकाल्नु पर्यो, प्रभु मलाई दियो भने मेरो वरदान के हो त प्रकट गर्नुहोस् भन्नुपर्छ। अब चाहिँ because of the lack of focus, focus कम्ती भएकोले गर्दाखेरि अब तपाईँको जीवन त्यो वरदान प्रकट भएको छैन। इग्नोरेन्स भनेर मसँग भन्नुहोस् त, म सारा बलले ममा भएको
ममा भएको
अज्ञानतालाई हटाउनेछु।
अज्ञानतालाई हटाउनेछु।
हालेलुया।
हालेलुया।
सुन्नुहोस् है, अज्ञानताको कारण के हो भन्दाखेरि पहिलो नम्बरमा बाइबल पवित्र आत्माको सङ्गति बिना पढ्नु, बाइबल पवित्र आत्माको सङ्गति बिना पढ्नु। दोस्रो नम्बरमा वरदानको विषयमा नकारात्मक शिक्षा सुन्नु, वरदानको विषयमा नकारात्मक शिक्षा सुन्नु। तेस्रो नम्बरमा चाहिँ वरदान प्रयोग गर्ने व्यक्तिको असफल जीवनशैली, जसले वरदान प्रयोग गरेको छ उसको जीवनमा जीवनको बेहोरा सकिएको हामी देख्छौँ। किन भन्दाखेरि यो वरदान चाहिँ तपाईँको बेहोरा सुधार्नको लागि आएको होइन, तपाईँलाई शक्तिशाली बनाउनुको लागि आएको हो, पावरफुल बनाउनुको लागि आएको। यसले तपाईँलाई स्यामसन जस्तो बनाउने हो, योसेफ जस्तो बनाउने होइन। योसेफसँग चरित्र थियो, शक्ति थिएन। स्यामसनसँग शक्ति थियो, चरित्र थिएन। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई अब शक्ति प्रदर्शन गरेर विटनेस, पावर विटनेस बनाउनुको लागि आउने भएको कारणले गर्दाखेरि तपाईँको बेहोरा चाहिँ तपाईँभित्र भएको पवित्र आत्मासँग कन्स्ट्यान्ट सङ्गति गर्दै गर्दा, वचन पढ्दै गर्दा तपाईँको भित्री परिवर्तन हुन्छ। तर शक्तिमा हुनुको लागि चाहिँ पवित्र आत्माको खन्याइ हुनु जरुरी छ। आमेन भन्नुहोस् न। अर्को नम्बरमा आत्मिक जीवन प्रति भोक नहुनु वा धर्मभीरु मसीह बन्नु, धर्म कर्म टाइपको क्रिस्चियन होइन। तपाईँले फेरि पनि म तपाईँलाई फेरि पनि भन्छु है, तपाईँले नि क्रिस्चियनिटीमा आएर नि धर्म जस्तो फलो गर्नुभयो भने नि, रिलेसनसिप बिना धर्म जस्तो फलो गर्नुभयो, तपाईँभित्र भोक चाख होला भने चाहिँ नि बित्थामा क्रिस्चियन भएछु भन्ने ठाउँमा पुग्नुहुन्छ तपाईँ। किनभने धर्म कर्म चाहिँ जहाँ पनि भारी हो, चाहे तपाईँ क्रिस्चियनमा आएर भोग्नुहोस्, चाहे संसारमा अरूमा गएर भोग्नुहोस्। धर्म भनेको चाहिँ हे सबै मेहनत गरेर बोझले दबिएका र मकहाँ आऊ र म तिमीलाई विश्राम दिन्छु। कसरी भन्दाखेरि मसँग सिक, सिक्नु कसरी? रिलेसनसिप, सम्बन्ध निर्माण। सुन्नुहोस् है, अब भोकै छैन, मलाई भएको किन तपाईँलाई ज्ञान, तपाईँभित्र चाख हुनु भने चाहिँ नि भित्रबाट तृष्णा आएपछि तपाईँले खोज्नु सुरु गर्नुहुन्छ। अब खोज्नै हुन्न, किन खोज्नु हुन्न? तपाईँलाई चाहै छैन, इन्ट्रेस्टै छैन। अब तपाईँ किन चाहन्छ इन्ट्रेस्ट छैन भन्दाखेरि तपाईँलाई भिन्नै किसिमको जीवन जिउने रहरै छैन, अथवा मलाई रहरै छैन।
तपाईँ र मलाई मान्छेले त हरेक किसिमबाट भिन्न देख्नुपर्छ, सुपरनेचुरल्ली। आमेन भन्नुहोस् त।
आमेन।
यो मान्छेले आज साह्रै रिस उठायो भन्दै हुनुहुन्छ क्या हो? हालेलुया।
हालेलुया।
नरिसिनुहोस् ल, नरिसिनुहोस् ल। धर्मभीरु क्रिस्चियनबाट मुक्त हुँदैछौँ, मुक्त हुँदैछौँ,
मुक्त हुँदैछौँ।
यो एकदमै महत्त्वपूर्ण कुरा हो प्रियहरू। यहाँदेखि उता म तपाईँलाई अर्को हप्ता लान चाहन्छु। ओके, इग्नोर मसँग भन्नुहोस् त, म मेरो जीवनमा भएको अज्ञानताहरूलाई हटाउन चाहन्छु।
मेरो जीवनमा भएको अज्ञानताहरूलाई हटाउन चाहन्छु।
म अध्ययन गर्नेछु, म वचन सुन्नेछु, फेरि पनि सुन्नेछु,
अध्ययन गर्नेछु। वचन सुन्नेछु, फेरि पनि सुन्नेछु।
वरदानहरूको विषयमा सुन्नेछु, वरदानहरूको विषयको नकारात्मक शिक्षा वास्तै गर्ने छैन, सुन्ने छैन।
वरदानहरूको विषयमा सुन्नेछु। वरदानहरूको विषयको नकारात्मक शिक्षा वास्तै गर्ने सुन्ने छैन।
किनभने बाइबलले के भन्छ चाहिँ मेरो लागि महत्त्वपूर्ण हो।
बाइबलले के भन्छ चाहिँ
आमेन। हालेलुया, हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ यति बेला।